15,000 15 लाख तिरेर निक्लिने, कोही 20 लाख तिरेर निक्लिने, कोही 4 लाख तिरेर निक्लिने। अनि यो रवि सरको चाहिँ के, रवि सरले भन्नु त हुन्थ्यो, निक्लिन नपाउने भनेपछि उसलाई कति 4 करोड चाहियो होला, 2 करोड अब त्यहाँ ऋण तिरे जस्तो गर्ने होला, 2 करोड उहाँ बाहुन टाढतिर लगेर राख्नलाई खोज्या होला, त्यही हो उसले।
2 करोड तिर्दाखेरि पनि निक्लिन नपाउने। रवि लामिछाने निक्लेपछि हजुरको माथि डाँडामा भएको त्यो कुखुरा फार्ममा लगेर भाले खुवाउने इच्छा छ?
सके पनि त यसो यसो रवि सरको अनुहार हेर्दा गति परिन्थ्यो, राम्रो हुन्थ्यो भन्ने हाम्रो पनि दोन छ। त्यति नगर्ने भए मैले त्यत्रो मिसुस कामहरू किन गर्थेँ म 15-20 हजारको सामान लगेर।
ए हजुरले त घन्टी पनि लाएर आउनु भएको रहेछ त, कहाँबाट आउनु?
अनि दिएको हो त मलाई असारमै त्यत्रो यत्रो यत्रो चाक बोकेर गएको थिएँ त, सबै त्यो ऊ लेखेर अनि मैले राखिदिएँ, त्यहाँ बस्यौँ सबैजना गफ गऱ्यौँ। अब अहिले के छ त हजुरलाई विचार? खै त आज त निक्लिन्छ भन्थ्यो त, निक्लिनुहुन्छ छुट्टी पाउनुहुन्छ भनेर आएको नि दौडेर। अस्ति आएँ त्यत्तिकै फलफुल बोकेर आएँ, पाइएन त ऊ त्यो किन्जिल के चाहिन्छ अरे, अनि जानुपर्ने भित्र तपाईँले ल्याउनु भएन छ, माथिबाट खै काटेको आमा भन्नुभयो उहाँले, ल्याएको फलफुल यहीँ बाँड्दै सबै।
भेट्न पाइएन है? ए फलफुल बाहिर बाँडिदिनु भयो। रवि दाईलाई बोकेर आउनु भएको थियो फलफुल चाहिँ?
अनि कति हजुर 1 किलो सुन्तला, 1 किलो त्यो के भन्छ त्यो रातो गेडा हुने क्या त्यो के अरे अनारहरू ल्याएको थिएँ।
ए ए ए
उहाँको भाग्यमा खाने जुरेको रहेनछ, यहीँ बाँड्दै गएँ।
अब निकाल्नुपर्छ दाईलाई, अनि बाहिर निकालेपछि मजाले चौरमा राख्ने, अनि के के खुवाउने, सुन्तला तास्ने खुवाउने, चिन्ता नगर्नु आमा।
हो सुन्तला खाने एउटा भाले छ, म अब यत्रो यत्रो सन्तानलाई त के पुग्ला र होइन, एक फिस खाना पनि पुग्दैन होला।
दाई
एक दिन उहाँलाई के त्यहाँ मेरो डाँडैमा लान्छु र मजाले पकाएर खुवाएर 4-5 जना यी भलाद्मी भएका भाइहरूलाई नि बोलाउने हो, त्यहाँको एक दुईजना सर ठुल्ठुलो।
मलाई नि बोलाउनु है।
ल हजुर हस् धन्यवाद।
भनेपछि आमाले
आमा चाहिँ कति वर्ष हुनुभयो अहिले चाहिँ तपाईँ?
दुलैलाई पनि बोलाउनु, दुलैलाई, रवि सरको दुलै।
हजुर
रवि लामिछाने निक्लेपछि हजुरको माथि डाँडामा भएको त्यो कुखुरा फार्ममा लगेर भाले खुवाउने इच्छा छ? सुन्नु न आमा, अब म एउटा प्रश्न गर्छु ल हजुरलाई। हजुर कति टाढादेखि रवि लामिछानेलाई भेट्न आउनुभयो, सबैले रविलाई अन्याय भयो भनिराख्नु भएको छ, हजुरहरू जस्तो आमाले भन्नुभएको छ, राज्यले थुनेर राखेको छ, रविले खाएको हो ठगेको हो भन्छन् नि, के लाग्छ हजुरलाई साँचो मनले भनिदिनुहोस् त।
हजुर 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 हामीलाई त्यस्तो मन लाग्दैन। मैले उहीँ गएर पनि त्यत्रो भनेको होइन, यो त सबै उसको सर्वभोगीहरूलाई खुवाएर आफू चाहिँ धनी बनेर रङ रङ खाउँ, अनि यो गरिब गुरुबा कम्मरमा खुर्पा भएकोलाई चाहिँ लतारेर गुमा झारौँ भन्ने नै हो क्या यो केपी ओली बाले। यो अलिकति छन् त त्यहाँ धेरै छन् सत्तुर, तर उहाँको अब ठिकै छ, गरी खानेलाई मौनस हुन्छ, गरी नखानेलाई धसिन्छ भन्ने त उखानै छ नि होइन। एक दिन स्यालले कुखुरो माऱ्यो भने अब यो मोराले त सबै बोकेर लगो मेरो खोरको कुखुरा रित्तो पारेर, लौ न यो रहेको पनि थुनिदेऊ भने जस्तो काहीँ कसैलाई थुन्न नपाउने। कोही 15,000 15 लाख तिरेर निक्लिने, कोही 20 लाख तिरेर निक्लिने, कोही 4 लाख तिरेर निक्लिने। अनि यो रवि सरको चाहिँ के, रवि सरले भन्नु त हुन्थ्यो, निक्लिन नपाउने भनेपछि उसलाई कति 4 करोड चाहियो होला, 2 करोड अब त्यहाँ ऋण तिरे जस्तो गर्ने होला, 2 करोड उहाँ बाहुन टाढतिर लगेर राख्नलाई खोज्या होला, त्यही हो उसले।
2 करोड तिर्दाखेरि पनि निक्लिन नपाउने। अनि नि जस्तो तपाईँ त अब अलि बुढी पनि भइसक्नुभयो, हाम्रो आमाको उमेरको हुनुहुन्छ, पुराना दलहरू सबैलाई भोट दिइसक्नु भएको छ, अहिले चाहिँ यो घन्टीको यहाँ सुन्नु न, यो घन्टी लाएर ए दिनु भएको छैन, ल राम्रो भयो।
हजुर दिएको छुइनँ, अहिलेकै पालि हो।
अनि यो घन्टी चाहिँ यसरी टाँस्नु भएको छ, के कारणले हजुरलाई यो घन्टी चाहिँ यहाँ टाँस्न मन लाग्यो बुढेसकालमा?
ओहो यो रवि सरको एकदम चेष्टा सबै मेरा रहेछन् इष्टमित्र, मेरा आमा बाउ दाजुभाइ दिदी बहिनी। उहाँको आमा बुवा नभए हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न।
हो उहाँको आमा सराईको मान्छे हौँ हामी। मैले कहाँ कहाँ कुदेर यहाँदेखिको उहाँ टिका भैरवा चिप्रामा लडी लडी कोदो रोप्ने धान रोप्ने गोड्नेहरूलाई पनि लटपट्याएर खिचेर मैले सबैको साजम गरेर लगेर त्यहाँ 15,000 बुझाएको छु।
ए भनेपछि अब रवि लामिछाने निस्किएपछि चाहिँ यो देश राम्रो बनाउनुहुन्छ भन्ने कुरामा विश्वास छ?
बनाउनुहुन्छ उहाँले, यो अहिलेका खाइबारीहरूले जस्तो गर्नुहुन्न। मेरो त बोली नै नराम्रो छ, भरे बेलुकै मान्छे आएर उदिने आएर कता गुन्डु हो कि पुन्डुतिर बस्छ अरे, दुई तिनजना पोको पारेर लगेर ढुसुक्का हानेर मारिदियो भने छैन गयो।
हामी छौँ।
हजुर हुनुहुन्छ नि हजुर, हुनुहुन्छ कुन कुनामा, अनि मलाई पख पख बुढीमा पख एउटा कुरो छ भन्दै गएर ख्वास हान्दियो भने छैन भन्न, मेरो मुख छुचो छ, म भन्छु
चिन्ता गर्नु पर्दैन। आउँदैन।
आमालाई डर लागेको हो?
तर
हजुर।
गुन्डुबाट डर लागेको हो तपाईँलाई?
अनि त्यस्ता त्यस्ता गुन्डोहरू पुन्डोहरू के के भन्छन्, अनि अनेकका रदीपदी बनाएर ऊ उहाँ पोको पऱ्यो भने मैले सानो कुटी बनाएको छ भन्नुहुन्थ्यो, भरे भन्दा 3.5 तला रहेछ, के को कुटी हुन्थ्यो? अनि त्यो कहाँबाट आयो त त्यो?
हो त नि, हेर्नु सर्वसाधारणले पनि यसरी रवि लामिछानेको विषयमा व्याख्या विश्लेषण गरिराख्नु भएको छ।
म त भन्ने हो, अस्ति नै पनि गएर मैले 3-4 पल्ट पनि भनेको हो। मेरो संसार पुगेको छ मेरो बहिनी, मेरो बोली, मेरो वचन होइन। म किन भन्दा खानै नपाएर बसे पनि उहाँ माथिको हाम्रो साह्रै शङ्ख दुःख छ कि
रवि लामिछाने यसरी भित्र पर्दा हजुरलाई पिर लागेको छ, सम्झिनुहुन्छ आमा रवि लामिछानेलाई?
पिर छ। ल नसम्झिनु भए यत्रो दुःख खेप्थेँ त मैले,
हजुरले भेट्न पाउनु भएन नि दाइलाई।
पाइनँ त खोइ त। ओ दाइहरूलाई भनेको पनि हामीहरूलाई त पख्न दिनुहुन्न भन्नुहुन्छ उहाँहरू।
ल यसो गर्नु, तपाईँको सुन्नु न, तपाईँको नाम मलाई दिनु, म तपाईँलाई पस्ने व्यवस्था मिलाइदिन्छु है।
हस्, नागरिकता छ क्या हजुर?
यहाँ अहिले नाम दिनु। आज
कति वर्ष पुग्नुभयो?
कति वर्ष? म 6.5 सालको कति वर्ष पुगेँ होला?
ए 6.5 सालको भनेपछि त अनि 75 कति 76 वर्ष पुग्नुभएछ। यो नागरिकता लिनु, हजुरको फोन नम्बर छ? यता आउनु।
त्यो उसको मोबाइलमा मलाई भन्न आउँदैन। अनि उहाँ सरले त अघि नै लिइसक्नु भएको छ उहाँ सरसँग।
कोसँग छ? तपाईँ र मेरो कम्युनिकेट हुनु पर्यो ल, आमालाई भेटाउनु पर्यो बिचरा। नागरिकता लिएर म सरसँग छलफल गर्छु अनि हजुरलाई सहज तरिकाले आज भेट्न पाइँदैन, आज प्याक भइसक्यो।
अहिले
म सरसँग सल्लाह गरेर तपाईँलाई यो वातावरण म बनाइदिन्छु है।
अब कुन?
यो कसको हो? ए ल ल आमा धन्यवाद छ, हजुरको आशीर्वाद लागोस्, किनभने यस्तो आमाहरूले रवि दाईको शिरमा आशीर्वाद दिनुभएको छ।
हस् हजुर, हजुरलाई नि फेरि
रवि दाई चाँडै निक्लिनुहुन्छ, चिन्ता नगर्नु है।
अब आजै निक्लिसिनुहुन्छ भनेर भने हुँदाले अस्ति पनि कुदेर आएँ, 40 रुपियाँ गाडी भाडा। आज पनि अब आउँदै 20 जाँदै 20। मेरो के, म सुकुम्बासी मान्छे हो, न मेरो खेती कमाइ छ, न कमाएर दिने मान्छे छन्, न केही, म अर्दुसो मान्छे हो। त्यो भएर आफ्नो छोरछोरी नभए नि छोरै सराईको मान्छे भेट्न आउँछु भन्दा नि
नमस्ते। ल ल चिन्ता नगर्नु आमा, ल म उहाँ सरको नम्बर लिन्छु है त।
मलाई ल भरे भोलि अब कुन बार निक्लिनु सुपान कुरो भनिस् त।
त्यो ठ्याक्कै दाइ निक्लिने चाहिँ थाहा छैन, तर अब चाँडै निक्लिनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ आमा है, चिन्ता नगर्नु ल।
आश गरी गरी बुढो मरेको थियो अरे सही परी।
होइन होइन त्यस्तो हुँदैन आमा, त्यस्तो हुँदैन, केही न केही त भइहाल्छ, चिन्ता नगर्नु ल। म सरसँग नम्बर लिन्छु हजुरको है, अनि हजुर हामी कुरा गरौँ ल।
ए हस्
Thank you
ल
ल, thank you हजुर।
बिचरा आमा है,
ल
रवि लामिछानेलाई भेट्न आउनु भएको होइन आमा?
राम्रोसँग जानु है आमा। ल
हजुर, अब भेट्न आएको नि गु पनि सुन्न पाएन मान्छे कता भेट्नु भनिहालेँ नि, म छुचो मान्छे छु।
रवि लामिछानेलाई भेट्न आउनु, भेट्न पाउनु भएन।
म मेरो मनमा आएको जति कुरो, अझ यति कुरो त मेरो कति छ कति छ मलाई
जस
के लिएर भेट्न आउनु भएको थियो? फलफुल लिएर आउनु भएको थियो?
कोसीले के
फलफुल ल्याएको थियो नि अस्ति त यहीँ ल्याएर बाँड्ने, अस्ति चाहिँ बाँडे, आज त त्यही रिसालै नल्याएको
खोइ त कसलाई दिनुभयो? बाँडिदिनु भयो? ए
नल्याएको आज चाहिँ
ल्याएर 10 जनालाई राल्छु आएर के बोकेर जानु भने यहीँ बाँड्दै खाएँ बिचरा।
रवि लामिछानेलाई भेट्न कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
म यहाँ खोकान बाटोबाट अलिकति तल झर्नुपर्छ,
गाडी चढेर आउनुभयो?
अँ ऊ त्यहीँ त झऱ्यो।
कतिचोटि भयो आज भेट्न आएको चाहिँ?
आजसँग भेटेको भए 2 खेप हुन्थ्यो, खै त ऊ बेहुली, अब बेहुली मान्छे अर्काले चोरेर लान्छ भने जस्तो उहाँ बस्नु भइरहेछ त्यो कुरीमा, हामी छौँ यहाँ बाहिर सुरीमा।
पाउनु भएन भेट्न।
अब यहाँ हामी भटभट बोल्ने हो, अब उहाँ करङ्ग परेर अनभुक्त जस्तो भएर बस्नु भइरहेछ। बाबुआमाको दोष के लाउनु थियो र छोराछोरीले नै कोस बोकेर बस्नुभयो।
उहाँलाई नि यस्तो घाम ताप्नलाई मन लागेको थियो होला यो जाडोमा।
त्यहाँ जानु पाए म एकपल्ट गालै टोक्ने थिएँ उहाँ।
गालै टोक्नुहुन्थ्यो है?
1000 रुपियाँ दिन्थेँ, गालै टोक्ने थिएँ म।
गालै टोक्ने।
1000 रुपियाँ चाहिँ किन फेरि?
खा के के किनेर बाबु भन्ने।
ए।
दुध दही मही।
उसलाई म ऊ निक्लेर मात्रै उहाँ आउनुभयो भने म त्यो ठाउँमा गएर मेरो मनको लहर म पुर्याउँछु।
रवि दाईलाई रेडबुल खान पनि मन लाग्यो होला, इनर्जी।
लाग्यो होला नि त, खोइ त जानै पस्नै नदिएपछि के किनेर लग्यो भने यहाँ बाघहरूले खान दिँदैन के त बेकार।
ए हस् आमा, हस् हस् हस्, भेट्न पाउनुहुन्छ छिट्टै।
हस् हजुर हस्। खै अब आउने दिन यसरी कुदेर आउँदा नि पाइँदैन, यी बाहिर बाहिर हुन्छ।
लामो समयदेखि अभियान चलाएको र उहाँको जस्टिसको लागि बारम्बार बोलेको त्यसैको लागि हो। र हामी नखु कारागारमा अहिले पनि छौँ। जबसम्म रवि लामिछानेले जस्टिस पाउँदैनन् तबसम्म उहाँको न्यायको लागि हामी आवाज उठाइरहेको छौँ, किनभने रवि लामिछाने जस्तो मान्छे यो देशको लागि चाहिन्छ भन्ने आम नागरिकको बुझाइ हो।
जस्तो कि तपाईँले रवि चाहिन्छ भन्दै गर्दा अघिल्लो सरकारले प्रतिशोध लियो भन्ने यहाँहरूको जुन धारणा छ, आवाजहरू सुनिन्छ, पछिल्लो समय सरकारै परिवर्तन भइसक्यो, तपाईँहरूले नै बनाउनु भएको, जेनजीले बनाएको, नयाँ पुस्ताले बनाएको सरकार जो रवि लामिछानेको पक्षमा लामो वकालत गर्नुभयो, उहाँकै सरकार छ, तर उहाँले पनि अहिले रविलाई निर्दोष देख्नु भएन, उहाँलाई छोड्ने अवस्था बनेको छैन। त्यो हुँदै गर्दा त कतै न कतै रवि लामिछानेका केसहरूमा केही उल्झन छन्, उहाँका कमी कमजोरीहरू पनि छन् कि भन्ने खालका चासोहरू पनि छ क्या अहिले जनतामा।
एकदमै सही प्रश्न गर्नु। म यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने जेनजी रेभोल्युसन नेपालमा कसैले पनि सोचेको थिएन। जेनजी आन्दोलनले यी शासकहरूलाई यसरी फ्याल्छ, यो तहसम्म पुर्याउँछ भन्ने कसैले सोचेको पनि थिएन। र यो सङ्कटकालमा बनेको सरकार हो। म यहाँहरू सबैजनालाई अवगत गराउन चाहन्छु, केपी ओलीको सरकार मात्रै ढलेको हो, उहाँको सत्ता अझैसम्म पनि ढलिसकेको छैन।
भनेपछि अहिले पनि केपी ओलीले नै सरकार चलाउँदैछन् त्यसो भए तपाईँको निर्णय?
सरकार होइन, मैले भनेको हजुरले बुझ्नु भएन क्या। सरकार र सत्तामा फरक हुन्छ। सरकारमा एउटा अनुहार देखिन्छ, सत्ता भनेको सरकारभन्दा तल बसेर यो देशलाई हाँक्ने, संयन्त्र चलाउने, चाहे न्यायपालिका होस्, पुलिस प्रशासन होस्, सबै त्यो ठाउँ ठाउँमा केपी ओलीले आफ्नो अवशेषहरू त छोड्नु भएको छ नि त। विभिन्न ठाउँमा आफ्ना पकेटका न्यायाधीशहरूदेखि लिएर पुलिस प्रशासनका उच्च ओहदाका चाहिँ प्रहरीहरूलाई चाहिँ नि आफ्नो इन्फ्लुएन्समा ल्याएर उहाँले जे जति गर्नु भएको छ। त्यस कारणले अहिले हेर्दाखेरि सुशीला कार्कीको सरकार भए तापनि सत्ता अझै पुरानाहरूको ढलिसकेको छैन, गलिसकेको छैन र त्यो सत्ताले अझै पनि रवि लामिछानेलाई दमन गर्ने प्रयत्न गरिराखेको छ र बारम्बार उहाँको मुद्दा पनि अड्काइदिइराखेको छ नि त। अब अहिले सुशीला कार्कीको सरकार बनेको लगभग 3 महिना भयो। मैले हिजो पनि एउटा मञ्चबाट भनेको थिएँ, हिजो सरकारमा नहुँदै गर्दा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले त्यो रवि लामिछानेलाई अन्याय भएको हो भनेर त प्रष्ट भाषामा नेपाली जनताले बुझ्ने भाषामा बोल्नु भएको छ। तर सरकार बनेको 3 महिना लागिसक्दाखेरि पनि उहाँले रवि लामिछानेलाई इन्जस्टिस भयो, रवि लामिछानेको मुद्दा चाहिँ अलिकति छिटो छरितो शैलीमा अगाडि बढाउनु पर्यो भनेर उहाँले किन भन्न सकिराख्नु भएको छैन भन्दा सत्ता त पुरानाहरूकै कायम छ। त्यस कारणले अब हाम्रो उद्देश्य के हो भने हामीले न्यायका धेरै ढोकाहरू ढकढकाइसक्यौँ। अब यो बिचमा न्यायिक प्रक्रियाबाट रवि लामिछाने छुट्छन् भने छुट्छन्, होइन भने हामीले ब्यालेट बक्सबाट यी पुराना सत्ताधारीहरूका जुन सत्ताहरू छ ती सत्ताहरूलाई पल्टाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले ब्यालेट बक्सबाट यी पुरानाहरूलाई फ्याल्छ, त्यो फ्याल्नु पनि पर्छ।
जस्तो कि अहिले त्यो सम्भावना देख्नुहुन्छ, पुरानैहरू जर्मराइराखेका छन्, जनताको अहिले सडकमा देखिएको मतलाई हेर्ने हो भने सडकमा त फेरि थुप्रै एमालेकै पक्षमा, नेपाली कम्युनिस्ट पार्टी भन्छ, माओवादी लगायतका पार्टीहरूको पक्षमा जनम लहर उर्लिराखेको छ, बाक्लो सङ्ख्यामा उहाँहरूले सडकमा शक्ति प्रदर्शन गरिराख्नु भएको छ। त्यो हुँदै गर्दा त फेरि पनि त अब रासोपा अल्पमतमा पर्ने हो कि उहाँहरू नै फर्केर आउने हो कि भन्ने प्रश्न पनि छ क्या। अब यसलाई कसरी समीक्षा गर्नुभएको छ हजुरले?
होइन, यो जनताको भिड भनेको जस्तो यो सडकमा कोही एउटा बाँदर नचाउने आयो भने पनि त्यसको अगाडि भिड त भइहाल्छ होइन। आम नेपाली जनताहरू भिडमा के रहेछ भनेर हेर्नु पनि गएका हुन्छन्। सो त्यो सबै भिड काङ्ग्रेस एमालेहरूलाई भोट दिन आएकै भिड भनेर पनि त्यस्तै त्यस्तै झन्डै झन्डै अब त्यो त म ठ्याक्कै भन्न चाहन्न, मैले एउटा उदाहरण मात्रै हजुरले के दिन खोजेको भने नेपालमा हामी युवाहरू छैनन् घटै भन्छौँ, तर नेपालमा युवा शक्ति चाहिँ राम्रै देखिन्छ।
बाँदर नचाउने भिड जस्तै हो त काङ्ग्रेस एमालेको पछि लागेका भिडहरू?
हरेक पोलिटिकल पार्टीको कन्फरेन्स हेर्ने हो भने, सभाहरू सम्मेलनहरू हेर्ने हो भने भिड त राम्रै देखिन्छ। त्यो भिड हामीले हिजो विगत 40 वर्षदेखि देख्दै आइरहेका थियौँ। त्यही भिडको केही अंश छुट्टिएर रवि लामिछानेलाई 12 लाख मत हालेको त हो नि। त्यतिखेर त रवि लामिछानेले त्यति धेरै प्रतिशोध भएको थिएन। अब त्यो सबै भिडले बुझिसकेको छ रवि लामिछानेलाई प्रतिशोध साध्ने मान्छेहरू आज किन आए त भनेर त्यो मान्छेहरू सुन्न पनि गएका छन्। त्यहाँ पत्रकारहरूले प्रश्न गर्दै गर्दाखेरि तपाईँ के गर्न आउनुभएको भन्दा कसैलाई थाहै छैन कि यो कुन दलको चाहिँ सभा सम्मेलन हो, त्यो थाहा छैन, आम नागरिकलाई थाहा छैन। बिहान बेलुका छाक टार्न सङ्घर्ष गरिरहेको नागरिकलाई त जसले अलिकति लोभ्यायो त्यतातिर पनि जान्छ। नेपालको लगभग अब सिनारियो त्यस्तो पनि छ। त्यस कारणले त्यो भिड देख्दैमा पुरानाहरू सल्बलाए भन्ने कुरामा चाहिँ म त मान्दिनँ। अर्को नजिर तपाईँले के हेर्नुपर्छ भन्दा विभिन्न ठाउँमा पुराना दलका मै हुँ भन्ने गुन्डुतिरका मान्छेलाई आम नेपाली जनताले बहिष्कार पनि गर्दैछन्, खबरदारी पनि गर्दैछन्, ठाउँ ठाउँका सभाहरू बिथोल्दैछन्। सो आम नागरिकमा चेतना पलाएको अवस्था यो हो। र अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको एपिसेन्टर भनेर अहिले नखु कारागारलाई पत्रकार साथीहरूले पनि भनिराख्नु भएको छ। दिनानुदिन रवि लामिछानेप्रति जनताहरू आक्रोशित हुँदै गइरहेका छन्। हिजो जेन्जी रेभोल्युसनको बेलामा नेपाली जनताले निकालेको रवि लामिछाने नखु कारागारबाट निक्लिँदै गर्दा केही मान्छेले षड्यन्त्रपूर्वक गो ब्याक भन्नेहरू पनि अहिले कम ब्याक रवि दाई, अब त साँच्चै तपाईँ यो देशको लागि चाहियो भनेर भनिराखेका छन्। यो समग्र पृष्ठभूमि हेर्दै गर्दाखेरि कुन दलले सडकमा कति भिड निकालो भन्ने कुराको अर्थ लाग्दैन। रवि लामिछानेलाई नखु कारागारबाट निकालेर यो सडकमा एक्लै छोडिदिउँ त सिङ्गल सिङ्गल भिडन्त गर्न कसको भिड हुँदो रहेछ त्यो त भोलि नेपाली जनताले देखाउने कुरा हो। सो यो अग्नि परीक्षाको बेला आएको छ। आम नेपाली जनतालाई म यो निवेदन गर्न चाहन्छु कि त्यत्रो एउटा आवाज भएको दुनियाँ भ्रष्टाचारीहरूलाई तह लगाउन सक्ने मानिसलाई त यो तहको दमन र यातना हुँदो रहेछ भने भोलि आम नेपाली नागरिक एउटा व्यक्ति झुटो मुद्दामा फस्यो भने त उसको जिन्दगी जेलमा हो नि, उसलाई कसैले चिन्दैन, उसको विषयमा कसैले पुछ्ता पनि पुछ्दैन। सो आम नेपाली नागरिकको न्यायिक त्यो हक अधिकार सुनिश्चित गर्नको लागि र नेपालीहरूको जीवनस्तर उकास्नको लागि रवि लामिछाने नेपालको इतिहासमा र यो राजनीतिक यो माहौलमा एउटा अपरिहार्य पात्र हो। रविलाई जसरी पनि कारागारबाट मुक्त गराएर प्रधानमन्त्रीको कुर्सीमा पुर्याउनुपर्छ अनि मात्र देश बन्छ भन्ने आम सर्वसाधारणको बुझाइ छ।
अब बन्ला नि त रवि प्रधानमन्त्री हो नि त। तपाईँले भन्नुभएको छ केही जनतामा चाहिँ रविले यो एकचोटि देश चलाएको हेर्न मन छ भन्ने चाहिँ छ, तथापि उहाँका कानुनी उल्झनहरू विवादहरूले गर्दै गर्दा उहाँ त अहिले धेरैले त उहाँका शुभचिन्तकहरू पनि उहाँलाई आलोचना गर्न थाले कि त्यो हुँदै गर्दा उहाँ योग्य पात्र हो त प्रधानमन्त्री?
होइन, मैले त त्यस्तो देखाएको छैन। उहाँका त दिनानुदिन दिन दुगुना रात चौगुना उहाँका शुभचिन्तकहरू बढिराखेका देखिराखेका छु। अन्य दलका नेताहरूले पनि आएर स्पष्ट रूपमा भनिसक्नु भएको छ। विभिन्न नयाँ वैकल्पिक शक्तिका नेताहरूले पनि रवि लामिछानेलाई कारागारमा र भेटिराख्नु भएको छ। यो सबै सिनारियो हेर्दाखेरि नि रवि लामिछाने हिजो 25% लोकप्रिय हुनुहुन्थ्यो भने अहिले 100%मा पुगिसक्नु भएको छ। हेऱ्यौँ त सबै नेता विश्वास गर्न लायक पात्र को छ त? अघि हजुरले भन्नुभयो कानुनी उल्झन हरेक झन्झट, त्यो त कसले क्रिएट गराएको? कानुनी उल्झन झन्झट भन्दै गर्दा अहिलेसम्म रवि लामिछानेको विषयमा खोइ त सहकारी ठगीको प्रमाण दिन पर्यो, होइन भने रवि लामिछानेलाई बिना प्रमाण बिना तथ्य आफ्नो भोलि राजनीतिक त्यो विरासत भत्किन्छ, लुटेर खान पाउँदैनौँ हामी, भ्रष्टाचार गर्न पाउँदैनौँ, हाम्रा छोराछोरीलाई विदेश पढाउन पाउँदैनौँ, हामी दाँत दुख्दा चाहिँ सिङ्गापुर छेरपाटे लाग्दा जापान जान पाउँदैनौँ। हो त्यही भएर यिनीहरूले यो भ्रष्टाचारको चाहिँ सबै चिजहरू चाहिँ रफादफा गर्नको लागि रवि लामिछानेलाई झुट्टा मुद्दा लगाएको हो नि त। त्यस कारणले गर्दाखेरि राज्य पूर्वाग्रही भएर यसरी आम नागरिकमाथि ज्यादती गरिरहेको थियो। अब त्यो राज्य सत्तामा त्यस्ता पुरानाहरूलाई पुर्याउनु हुँदैन भन्ने त सबैले बुझिसकेका छन्। हजुरले भने जस्तो रवि लामिछानेका समर्थक शुभचिन्तकहरू कोही पनि उहाँको आलोचक बनेका छैनन्। विवेकशील साझा आइसकेको छ। भर्खरै आज हाम्रो पार्टी नेपालका खगेन्द्र सुनारजी आउनुभयो, रेशम चौधरीजीले रवि दाईलाई जेलमा भेट्नु भएको छ, पूर्व पर्यटन मन्त्री प्रेम आले, नेपाली कङ्ग्रेसका सुनिल शर्मा, मैले सुनिरहेको छु दुर्गा प्रसाईजी पनि आउँदै हुनुहुन्छ अरे। सो सम्पूर्ण वैकल्पिक शक्तिहरूले पत्याएको योग्य पात्र जसले यो मुलुक परिवर्तन गर्न सक्छ भन्ने अपेक्षासहित आम नेपाली जनताले हेरेको पात्र रवि लामिछाने हो। र ऊ भोलि बाहिर निस्केर मैले भनिहालेँ सिङ्गल सिङ्गल भिडन्त गराउनु परेका चुनावमा भित्र थुनेर बाहिर ठुलो कुरा गरेर हिँडेर गुन्डुबाट तर्साउन चाहिँ पाइँदैन।
हजुर, जस्तो कि तपाईँले यो भनिरहँदा अब निर्वाचन नजिकै नै छ, फागुन 21 को निर्वाचन आउन करिब 3 महिना जति मात्रै बाँकी छ। यो अवस्थामा विभिन्न राजनीतिक दलहरू दिनानुदिन खुले, नयाँ आशा गरिएका रविसँगै मिलेर जाओस्, रविले पनि मिलाएर लगोस् भनेका व्यक्तिहरू अलग अलग पार्टी खोलेर अलग अलग पार्टीको नाममा देखिनुभयो। तपाईँले नै भन्नुभयो खगेन्द्र सुनार छुट्टै पार्टीको नाम लिएर हिँडिराख्नु भएको छ, कुलमानजी छुट्टै पार्टीको, हर्कजी छुट्टै पार्टीको, बालेनजीले छुट्टै पार्टीको भित्रभित्रै दर्ता गरिसक्नु भएको छ अरे भन्ने सम्मको हल्ला चल्छ। यो हुँदै गर्दा त तपाईँहरू झन् कमजोर हुने अवस्था हुने होला नि होइन? पुरानोलाई मजबुत बनाएर नयाँहरूकै समानुपातिक भोट काट्ने, आफ्ना भोटहरू काट्ने, विवाद गर्ने, विरोध गर्ने अवस्था सिर्जना हुने भयो नि। अहिले तपाईँहरूलाई त हर्क सामाङले विरोध गरिराख्नु भएको छ खुलेर,
होइन, त्यो त कसैलाई विरोध गरेकै भरमा कसैको राजनीतिक विरासत सुरक्षित हुने पक्कै होइन। र यो लोकतान्त्रिक समाज, म भन्दैछु, यो लोकतान्त्रिक समाजमा, लोकतान्त्रिक राज्यमा, लोकतान्त्रिक अभ्यासमा नयाँ वैकल्पिक शक्तिहरू आएर दल दर्ता गर्नु नौलो कुरा हुँदै होइन।
मिलाउन चाहिँ किन सक्नु भएन भन्ने प्रश्न
र म त खुसी छु, कम्तीमा पुरानाहरूले गरेनौ, अब हामी गर्छौँ भन्ने हिम्मत साथ उहाँहरूले दल दर्ता गर्नु भएको हो। र ढिलो चाँडो उहाँहरू आउने फोरम पनि यही नै हो। दल दर्ता गरेर एउटा प्रक्रिया मार्फत उहाँहरू यहाँ मिसिने नै हो, यसमा दुई मात्रै छैन। अब व्यक्तिगत हिसाबले कोही व्यक्तिलाई लाग्यो होला म एउटै मात्रै जाँदाखेरि अलिकति भोलि केही होला अथवा मेरो अस्तित्वलाई स्वीकार नगरिएला कि भनेर एउटा टिमै बनाउनु भएको छ, त्यो त झन् ठुलो कुरा हो नि। उहाँले त छुट्टै छुट्टै दल गरेर त सबै मानिसहरूको भावनालाई समेटेर चाहिँ लिडरसिप गरिराख्नु भएको छ नि त। सो त्यो जसले दल दर्ता गरेर लिडर बन्नु भएको छ उहाँहरूसँग त हाम्रो 1 to 1 वार्ता भइराखेको छ। र राष्ट्रिय स्वतन्त्र सबैसँग, मैले कुलमानजीसँग त हाम्रो डाक्टर स्वर्णिम वाग्ले चारचोटि पाँचचोटि बसेर कुरा गरिसक्नु भएको छ, भर्खरै पनि कुरा भएको छ।
भने सबैसँग वार्ता भइरहेको छ, कुलमानजीसँग।
हाम्रो नयाँ जेनजी भाइ बहिनीहरूसँग पनि हाम्रो निरन्तर रूपमा संवाद भइरहेको छ। खगेन्द्र सुनारजीको कुरा गरिहाल्यौँ, रेशम चौधरीजी पनि अहिले अर्को नयाँ दलमा हुनुहुन्छ, उहाँसँग पनि कुरा गरिरहेछ। अहिले भर्खरै मैले उन्नत लोकतान्त्रिक पार्टीको नेताहरूलाई मैले त्यहाँ कारागारभित्र भेटाएर आएँ। सो यस अर्थमा अरू सबै साथीहरूलाई नि के लागिराखेको छ भने यो पुराना दललाई विस्थापित गर्नको लागि हामी रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्नै पर्छ भन्ने एउटा निष्कर्षमा चाहिँ उहाँहरू पुगिसक्नु भएको छ। अब एक दुईवटा छुटपुट त्यो नमिल्ने हुनसक्छ, त्यो पनि बिस्तारै बिस्तारै राजनीतिक रूपमा हामी सुसंस्कृत राजनीतिको अभ्यास गर्ने भनेर आएकाहरूले त्यो उहाँहरूको अस्तित्वलाई नै स्वीकार गर्दै उहाँलाई नै स्वतन्त्र हुन चाहिँ छोडिदिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने मुलुक बनाउने कुरामा कसैले जबरजस्ती गर्ने भन्ने चाहिँ हुँदैन। त्यो व्यक्तिगत स्वार्थको लागि कोही आउँछ र नेता बन्छु भन्छ भने त्यो अलग कुरा हो, तर साँच्चै नै देशलाई माया गरेको, भित्री मनबाट भित्री हृदयबाट देशलाई माया गरेको हो र कुर्सीको स्वार्थ, कुर्सीको त्यो टाउको मात्रै ताकेको होइन भने ढिलो चाँडो सबै यो वैकल्पिक शक्ति भनेर जति पनि मार्केटमा चिनिरहनु भएको छ राजनीतिक दलहरू, उहाँहरू एउटै छातामुनि एउटै छानामुनि अवश्य राष्ट्रिय स्वतन्त्र पार्टीको निलो झन्डामुनि घन्टी बजाउँदै आउनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अब अन्तमा भनेछौँ, जस्तो कि रवि लामिछाने छुट्ने तर्खर छैन, निर्वाचन आइसक्यो। अब धेरैजना चितवन, हामी तपाईँहरूको चितवनमा भएको कार्यक्रममा त्यहाँ पनि सहभागी भएका थियौँ। त्यहाँका जनताहरूले चाहिँ रवि आएसम्म हामी अरू विकल्प खोज्दैनौँ भनेर हामीसँग संवादमा भन्नुभएको थियो। अब यो निर्वाचनमा रवि लामिछाने उम्मेदवार बन्ने अथवा चितवनमा रवि लामिछानेको विकल्प खोज्ने के हुन्छ त्यहाँको अवस्था अहिलेको अवस्थालाई हेर्दै गर्दा, अथवा तपाईँहरूका कानुन व्यवसायीले अदालतको तर्फबाट केही जानकारी छ रवि छुट्ने नछुट्ने केही अहिलेको अवस्थामा?
एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले। यो चाहिँ आम नेपाली जनताले सोधिरहेको प्रश्न हो। मलाई सोध्नुहुन्छ, दिदी रवि लामिछाने कारागारै हुनुभयो भने चुनाव लड्न पाउनुहुन्छ कि हुन्न भन्ने खालको छ। अब मैले हिजो अस्ति सुनिरहेको थिएँ एकजना अधिवक्ताको इन्टरभ्यू। म त त्यस्तो धेरै कानुनका भित्री पाटाहरू त जान्दिनँ, तर मलाई के लाग्छ भने रवि लामिछाने पूर्वपक्षमै भित्रै बसिरहनु भयो भने चाहिँ उहाँले चितवनबाट चुनाव उठ्न सक्ने त्यो अवस्था हुन्छ कि हुँदैन होला। तर यदि उहाँ धरोटीमा बाहिर छुट्नुभयो भने त मजाले चुनाव लड्न पाइहाल्नुहुन्छ नि। जबसम्म त्यो मुद्दा किनारा लाग्दैन तबसम्म उहाँ त दोषी होइन नि त। सो इन्भेस्टिगेसनको चरणमा भइरहेको मान्छे चुनाव लड्न पनि पाउँछ, उठ्न पनि पाउँछ, जित्न पनि पाउँछ, हार्न पनि पाउँछ, तर उसको अन्तिम फैसला उसको मुद्दाको किनारा नलागुन्जेलसम्मका जति पनि गतिविधिहरू हुन्छन् तिनीहरू चाहिँ अनुसन्धानकै क्रममा हुने भएको भएर अब मलाई के लाग्छ भने रवि लामिछाने चाँडै छुट्नुहुन्छ र छुट्नु पनि पर्छ, किनभने अब त सरकारसँग कुनै पनि त्यस्तो हतियार छैन, त्यस्तो कुनै तथ्य छैन, त्यस्तो कुनै प्रमाण छैन कि रवि लामिछानेलाई भित्र राखी छोडौँ। र अर्को कुरा, देशको चौथो ठुलो दलको सभापतिलाई भित्र थुनेर प्रमाण र कुनै तथ्य बिना, तर्क बिना, कुनै केही खाएको त्यो कुनै एउटा चिर्कटो बिना भित्र थुनेर बाहिर यो लोकतान्त्रिक राज्यमा चुनाव गराउँछु भनेर उहाँहरू भन्दै हिँड्नु भएको छ। हामीले त चुनावमा भाग लिन्छौँ, जान्छौँ भनेका छौँ, हामी चुनावसँग तर्सिएका छैनौँ। बरु तर्सिएका पुराना दलहरू थिए जसले लामो समयसम्म निर्वाचन आयोगमा आफ्नो पार्टी पनि दर्ता गराएका थिएनन्। एमाले भर्खरै दल दर्ता गरायो। सो गुन्डुबाट आम नेपाली जनतालाई थर्काए जस्तो सजिलो छैन जनताको मन जित्नको लागि। रवि लामिछानेले त कुनै पनि एउटा जनतालाई छिसिकन नछोइकन नथर्काइकन आम नेपाली जनताको मायालाई सिरोपर गरेर उसले माया पाएको छ र त्यो मायाको परिणाम चाहिँ हाम्रो यो ब्यालेट बक्सबाट घन्टीमा त्यो देखिनेछ भन्ने लाग्छ। र अब म दुई अन्तिममा भन्छु, अब धेरै लामो पनि भयो। रवि लामिछाने छुट्न सक्ने दुईटा आधारहरू छन्। एउटा आधार कानुनी आधार जो अहिले अदालतमा प्रक्रिया चलिरहेको छ, अब बिहिबार सुनवाई हुँदैछ। सम्भवतः यो बिहिबारको सुनवाईबाट रवि लामिछानेको पक्षमा एउटा राम्रो फैसला आउनेछ भन्ने कुरामा म लगायत आम 3 करोड नेपाली देश विदेशमा रहनुभएका नेपालीहरू विश्वस्त छौँ। यदि कुनै कारणवश रवि लामिछानेको यो मुद्दाको सुनवाई चुनावभन्दा अगाडि भएन भने पनि चुनाव मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी बजाएर यो पुराना दलहरू, मैले हिजो भनेको थिएँ, यो नक्कली घोडाबाट जेन्जीले लडाएको बादशाहहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो भुइँबाट पनि लखेटेर घन्टी बजाउँछ र रवि लामिछानेलाई न्यायिक प्रक्रियाबाट संविधान संशोधन गरेर 2/3 मतसहित संविधान संशोधन गरेर उसका पुराना मुद्दाहरूमा पुनर्विचार गरेर निष्पक्ष रूपमा न्याय सम्पादन गर्ने न्यायाधीशलाई त्यहाँ नियुक्त गरेर पनि रवि लामिछाने त छुट्टिहाल्नुहुन्छ नि, यसमा त दुई मतै छैन। हजुर,
अन्तमा आम जनतालाई केही सन्देश दिन चाहनुहुन्छ तपाईँ?
आम नेपाली जनताहरू जो स्वदेश र विदेशबाट हेरिरहनु भएको छ, विदेशमा हुनुहुन्छ भने पनि तपाईँहरू पनि एउटा कलिलो उमेरमै यो देशमा केही पनि सम्भावना नदेखेर पासपोर्ट बनाएर जानुभएको होला। त्यो तपाईँहरू विदेशमा गएर रुने, कराउने, चिच्याउने, विदेशका गल्लीमा दुःख पाउने होइन, अर्काको देशमा गएर गुलाम गर्नुपर्ने वातावरणको सृजना पनि यिनै पुराना दलहरूले दिएका हुन्। भर्खरै निर्वाचन आयोगले स्पष्ट रूपमा भनिसक्यो, तपाईँहरूको रेमिटेन्स चलिरहेको छ, तपाईँहरूको पैसा चलिरहेको छ, तपाईँको नोट चलिरहेको छ, तर तपाईँहरूको भोट चल्न प्रतिबन्ध लगाएको छ। किनभने यिनीहरूलाई डर छ विदेशमा भएका आम नेपाली नागरिकले भोट दियो भने त यिनीहरूको पत्ता साफ हुन्छ, यिनीहरू पत्ता साफीकरणको बाटोमा जानेछन्। त्यही डरले विदेशमा भएका नागरिकहरूलाई भोट दिनबाट वञ्चित गराएको छ। यो कुराको पनि तपाईँले लेखाजोखा गर्नुहोला र विदेशमा भएका आम नेपाली नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई फागुन 21 गतेको आम निर्वाचनमा दायाँ बायाँ केही पनि नहेरी एकचोटि रवि लामिछानेलाई यो राज्यले गरेको अन्याय सम्झनुहोस्, संसद भवन अगाडि गोली खाएर ढलेको त्यो कलिलो बच्चालाई सम्झिनुहोस्, यिनीहरूले यो राज्यलाई लुटेर गरेको ज्यादती सम्झिनुहोस् र 40 वर्षदेखि अहिलेसम्म यो देश केही बनेन भनेर तपाईँहरू विदेशमा गएर हेर्नुहुन्छ, त्यो देशको विकास हेर्नुहोस् र यो देशको दुर्गति हेर्नुहोस्। त्यो सम्झेर परिवारका हरेक सदस्यलाई तपाईँ फोन गरेर घन्टीमा भोट गर्न, मतदान गर्न आह्वान गर्नुहोस्। र नेपालमा भएका आम नेपाली नागरिक जो तपाईँ हामीलाई सधैँभरि हेपिन्छ के मासु र रक्सीमा बिक्ने आम नागरिक भनेर हेपिन्छ, त्यो कता कता सत्य हो जस्तो पनि लाग्छ। एक चुक्टा मासुमा, एउटा साडीमा, एक बोरा चामलमा कृपया तपाईँहरूको भोट नबेच्नुहोस्। हामी बजारमा जाँदाखेरि एउटा टी सर्ट किन्ने बेलामा 50 चोटि ओल्टाइ पल्टाइ गरेर बार्गेनिङ गरेर रङ जान्छ कि जाँदैन सोधेर होइन, भोलिपल्ट अलिकति रङ गयो भने त्यो टी सर्ट खोलेर लगेर पसलेलाई कुटुम्ला मारुम्ला चाहिँ गर्छौँ।
अनि हाम्रो देश बदल्ने मान्छे राम्रो चाहिँदैन, जस्तो भए पनि हुन्छ। एकचोटा मासु खुवाएको भरमा, अलिकति शान्ताराम खुवाएको भरमा खुट्टा लरबराउँदै गएर पुरानो नेता, त्यो भ्रष्ट नेतालाई फेरि चुन्ने त एकचोटि जसले गद्दार गरिरहेको छ त्यसलाई विश्वास गर्नु। साथीमै हेर्नुहोस् न, मित्रतामा एकचोटि तपाईँको मित्रले एकचोटि सानो कुरामा तपाईँलाई घात गर्यो भने तपाईँले उसलाई फर्केर नि हेर्नुहुन्न भने यो त मुलुक बदल्ने कुरा हो साथी हो, हाम्रो भाग्य बदल्ने कुरा हो। र पटक पटक धोका दिनेहरूलाई यो पटक तपाईँले भोट मार्फत चोट दिनुहोस्। यो फागुन 21 गतेको आम निर्वाचनमा पुराना राजनीतिक दलहरूको बाक्सा खाली गरिदिनुहोस्, यति भन्न चाहन्छु।
रासोपाकै नेता पर्नुभयो, नवनेता होइन, पूर्व एआइजी रासोपाका नवनेता, तपाईँ आजको भेटघाट के के भयो, कुराकानी के के लिएर आउनु भएको छ सन्देश त्यो भन्नुहोस् त।
अनि आजको भेटघाटमा समग्रमा मैले जिल्ला पनि भ्रमण गरिसकेपछि र मुलुकको राजनीतिक अवस्थालाई नै बुझ्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम नागरिकको दृष्टिकोण के छ, उहाँहरूको भरोसा र आस्था विश्वासको लेभल के छ, त्यो कुराको सम्बन्धमा छलफल भयो हैन। दोस्रो छलफल के भयो भनेदेखि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई अहिले कारबाही भनेर अनुसन्धानमा राखिरहँदाखेरि त्योप्रति चाहिँ जनता के भन्छन्, जनताको विश्वास के रहेछ हैन, यो अन्याय परेको हो कि यो अन्याय परेको होइन कि भन्ने सम्बन्धमा तल्लो लेभलका भुइँ मान्छे भन्छौँ नि हामीले भाषामा, भुइँ मान्छेहरूले पनि के बोल्दो रहेछन् भन्ने सम्बन्धमा जुन हामीले जिल्लामा भ्रमण गर्दाखेरि उहाँहरूको जनताको जुन आवाज पायौँ त्यो आवाजको सम्बन्धमा हामीले छलफल गऱ्यौँ। र त्यसदेखि बाहेक अब हाम्रो आगामी इलेक्सनमा हामी कसरी प्रस्तुत हुने, कसरी जाने र पार्टीलाई कसरी बलियो बनाएर लाने भन्ने सम्बन्धमा छलफल भयो। अब त्योभन्दा अर्को महत्त्वपूर्ण छलफल के भयो भने चाहिँ अहिले जिल्ला जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जुन मोह र लहर छ, त्यो मोह र लहरमा आबद्ध हुन चाहने आम नागरिकलाई कसरी समेटेर लैजाने, त्यो समेट्ने कुरा चाहिँ हाम्रो लागि चुनौती भयो। किन यति ठुलो लहर आयो कि सारा नेपालीहरू एउटै पार्टीभित्र आबद्ध हुन पाए नै हुन्थ्यो भन्ने जस्तो किसिमले लहर आएको छ, त्यसलाई कसरी समेटेर लैजाने भन्ने कुरामा छलफल भयो।
उहाँको सन्देश के रह्यो त त्यसो भए आम जनताको लागि, शुभेच्छुकको लागि, खास गरेर रासोपा समर्थकहरू यति बेला अलिकति भनौँ न फ्लक्चुएसनको अवस्थामा छ, वास्तवमा के हुँदैछ, भित्र के छ, रविजी बाहिर आउनुहुन्छ हुन्न, के होला भन्नेमा छन्, के छ सन्देश उहाँको?
होइन, उहाँको सन्देश के छ भने आम नागरिकलाई अब यो हामीले राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेकै यो मुलुकको लागि जन्मेको, आम नागरिकको जीवन परिवर्तनको लागि जन्मेको। त्यसैले हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्दाखेरि हामी गाउँघरमा जाँदाखेरि स्पष्ट एउटा सन्देश के दिनुपर्छ भने हामी पोलिटिकल विगतको राजनीतिक दलहरूको पोलिटिकल सिचुएसन जुन अवस्थामा रह्यो अहिले, त्यसको विकल्पको शक्तिको रूपमा हामी आएका हौँ र हामी परिवर्तनको लागि आएका हौँ। परिवर्तनको सम्भाग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो। यसले चाहिँ विकास र समृद्धिको यात्रालाई नेतृत्व गर्न सक्छ। अब हिजोका दिनका जति पनि व्यथिति र विसङ्गति छन्, कुशासन छन् र भ्रष्टाचारका जति पनि फाइलहरू छन्, ती सबै चिजहरूमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले अगुवाई गरेर काम गर्छ भन्ने हिसाबको सन्देश एउटा जनतामा जानुपर्छ भन्ने सभापतिज्यूको कुरा छ होइन। त्यसलाई हामीले एउटा सन्देशको रूपमा लान्छौँ आम नागरिक समाज। दोस्रो कुरा चाहिँ के छ भने अब यही हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई सधैँ भित्र राखिराख्न सक्ने अवस्था छैन। जनतामा पनि यसको ठुलो वितृष्णा छ यो सरकारप्रति अथवा विगतको सरकारप्रति, जसले यो काम गर्यो त्यो नेताहरूप्रति सबैतिर वितृष्णा छ। त्यसको मेन कारण भनेको चाहिँ हाम्रो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूप्रति भएको अन्याय पनि एउटा कारण हो। त्यही कारणले गर्दाखेरि यो परिस्थितिहरू सिर्जना भइरहेको छ। त्यसैले अब सधैँ यो ठाउँमा राखिरहन सक्ने सामर्थ्य र शक्ति कुनै पनि यो षड्यन्त्रकारीहरूमा त्यो शक्ति सधैँ रहिरहन सक्दैन भन्ने बुझाइ छ।
विश्व सर, एउटा प्रश्न मैले गरिहालेँ। तपाईँ नेपाल प्रहरीको आइजीसम्म बन्नुभएको, एआइजीसम्म बन्नुभएको मान्छे होइन, तपाईँलाई थाहा छ भित्र कानुनले कसरी चलखेल गर्छ, कसरी काम गर्छ, के हुन्छ, न्याय प्रणालीमा किन यति धेरै ढिलाइ भइरहेको छ। एउटा विषय हामीले बुझ्न खोजेको, तपाईँ अब अहिले रासोपामा आउनुभयो, रासोपाको नेता जस्तो बोल्दै हुनुहुन्छ, त्यतिखेर सेवामा रहिरहँदा तपाईँलाई के लाग्छ वास्तवमा नेपाल प्रहरीको अनुसन्धान, आइजी साहबका मनसाय लगायत जति पनि पदाधिकारीहरू छन् उनीहरूले जे भित्र खेल्छन्, खेल खेल्छन् या के हुन्छ, राजनीतिक प्रभाव कतिको पर्छ पुलिसमा, नेपाल प्रहरीमा, र सेवामा रहिरहँदा फरक भाषा बोल्ने, सेवाबाट बाहिर आइसकेपछि बल्ल न्याय खोज्न थाल्ने हो नेपाल प्रहरीले, के लाग्छ तपाईँ भन्नुहोस् त?
तपाईँले मेरो विभिन्न टेलिभिजनमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नुभन्दा अगाडि पनि बोलेका कुराहरू छन् है।
तपाईँको विषय रहेन, नेपाल प्रहरीकै समग्र विषय गर्दैछौँ क्या हामी।
मैले भन्दैछु नेपाल प्रहरीको विषयमा पनि, नेपाल प्रहरीको विषयमा मैले बोलेका विषयहरू छन्। अघि मैले भनिहालौँ, सामान्य जनरल पिपुलसँग जोडिएको विषयमा नेपाल प्रहरीले स्वतन्त्रपूर्वक काम गर्न पाउँछ, तर यसरी राष्ट्रिय व्यक्तित्वको सम्बन्धमा जुन व्यक्तित्वले अन्य व्यक्तित्वहरू जसले मुलुक ड्राइभ गरिरहेको छ ती व्यक्तिहरूलाई असर गरिरहेको छ, त्यो चुनौतीको रूपमा उदय भयो भने त्यो बेलामा राम्रै हस्तक्षेप हुन्छ, राम्रै चलखेल हुन्छ। त्यो चलखेल र हस्तक्षेपको एउटा उदाहरण हाम्रो पार्टीको सभापति रवि लामिछाने पनि हो।
आइजी साहबले कहिले भन्नुहुन्थ्यो रविजी क्लिन स्विप हुनुहुन्छ, क्लिन चिट छ, संसदमा गएर बोल्नुभयो, संसदीय बैठकमा बोल्नुभयो। त्यही आइजी साहब पछि सत्ता चेन्ज हुन बित्तिकै अपराधी करार गर्नुभयो। हामीले बुझ्न नसकेको नेपाल प्रहरीको प्रवृत्ति र चरित्र नबुझ्न सकेका के आम जनताले।
होइन, उहाँले यो तपाईँले यसरी सजिलोसँग बुझ्नुहोस् न, स्वतन्त्रपूर्वक आफ्नो विवेकले जे देख्यो, तथ्य र सत्यले जे देख्यो त्यो बोल्न पाउँदाखेरि उहाँले सत्य नै बोल्नुभयो। जब उहाँलाई प्रेसर पर्यो, अप्ठ्यारो पर्यो, धम्की आयो, त्रास आयो, त्यसपछि अलिकति फरक बोल्नुभयो। यसरी बुझ्नु न।
होइन, अझ क्लियर हौँ है, यसमा पात्र गलत कि संस्था गलत त्यो भन्नु पर्यो तपाईँ। आइजी साहब कि त आइजी साहब गलत हुनु पर्यो, होइन भने नेपाल प्रहरी गलत हुनु पर्यो, त्यो दुईवटा मध्ये एउटा होला।
होइन, तपाईँले यसो सुन्नुहोस्, यसमा म पात्रको नि कमी कमजोरी देख्छु। अघि एउटा सुरक्षा निकायको प्रमुख व्यक्ति भइसकेपछि एउटा कुरामा अडिनुपर्छ, होइन? मैले भने उहाँले स्वतन्त्रपूर्वक बोल्न पाउँदाखेरि सत्य नै बोल्नुभयो, उहाँले असत्य बोल्नु भएन, त्यो पद असत्य बोल्ने पदै होइन।
उहाँले दुई शब्द बोल्नुभयो के, कुन चाहिँ सत्य भन्नुहोस् न? संसदीय बैठकमा बोलेको सत्य कि पछि होइन अपराधी हो भनेको सत्य, के हो सत्य?
संसदीय बैठकमा पहिलो बोली चाहिँ सत्य हो कि मैले भने नि त्यो बोली सत्य हो।
त्यो चाहिँ सत्य हो।
किन सत्य हो भने त्यो बेलामा केही पनि प्रेसर थिएन, उहाँ स्वाभाविक रूपमा जे देख्नुहुन्छ त्यही बोल्नु पाउनुभयो, उहाँले सत्य नै बोल्नुभयो। अब पछि
एउटा संस्थाको सुप्रिमो नेपाल प्रहरी, नेपालीहरूको आस्थाको केन्द्र संस्थाले आइजिपीको नेतृत्वमा झुट बोल्न पाइन्छ? जे पनि मन लाग्यो त्यो बोल्न पाइन्छ?
अब त्यो कुन परिवेश र परिस्थितिले उहाँलाई त्यो बोल्न पुर्यायो त्यो चाहिँ उहाँलाई पनि एकखेर इन्टरभ्यू लिएर सोधौँ, होइन?
तपाईँ एआइजी हुनुहुन्छ, तपाईँलाई धेरै कुरा थाहा छ।
तर मलाई थाहा छ नि त, म अर्गनाइजेसनमा लामो समय काम गरेको व्यक्ति भएको हुनाले मैले के भने भनेदेखि उहाँले पहिलोपटक बोल्दाखेरि कसैको हस्तक्षेप थिएन, उहाँले स्वतःपूर्वक जे देख्नुभयो त्यही बोल्ने अवस्था थियो, त्यो पाउने अवस्था थियो, उहाँले त्यही बोल्नुभयो। पछाडि के परिवेश र परिस्थिति सिर्जना भयो उहाँले चेन्ज गर्नुभयो, त्यति हो।
अब विश्व सर, मैले यसैमा जोड्न चाहेँ, तपाईँ गाउँ पनि जानुभयो, पार्टी प्रवेश गरिसकेपछि गाउँतिरको माहौल पनि बुझ्नु भएको छ होला। विशेष गरेर ओखलढुङ्गालाई काङ्ग्रेस एमालेको किल्ला भनेर चिनिन्छ, के पाउनु भएको छ गाउँघरतिरको माहौल?
होइन, अब यो एउटा परिवर्तन गर्ने, आम नागरिकले परिवर्तन गर्ने, मुलुकै परिवर्तन गर्ने, आफ्नो अभिमत परिवर्तन गर्ने एउटा ठुलो अवसर हो। हगि अहिले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पनि भएको छ, नेतृत्वमा अदम्य साहस र क्षमता बोकेको व्यक्ति पनि रवि लामिछाने पनि हुनुहुन्छ। यो बेलामा आम नागरिकले के भने यो एउटा अवसर हो, यो अवसरको प्रयोग गरौँ, सदुपयोग गरौँ, यसपटक अभिमत आफ्नो मत प्रयोग के अरे बदलौँ, मत चाहिँ ठिक ढङ्गले बदलौँ, कसैको प्रभावमा नपरिकन बदलौँ भन्ने किसिमको चाहिँ आम नागरिकको सूचना छ, उहाँहरूको बोली छ, भनाइ छ। भोलि तपाईँले त्यो रिजल्टबाट देख्न सक्नुहुन्छ।
तपाईँले निहाल्नु भएको होला, योभन्दा अगाडिको पनि चुनावलाई निहाल्नु भएको होला। काङ्ग्रेसका चर्चित अनुहार निवर्तमान सांसद रामहरि खत्रीवाला पनि त्यसै क्षेत्रबाट चुनाव जित्नु भएको छ। सँगै अर्का त्यत्तिकै प्रतिद्वन्द्वी एमालेका उम्मेदवारलाई पनि लिइन्छ। उहाँहरू बिच जनताले योभन्दा अगाडिको देखाएको मत परिणाम र तपाईँप्रति जनताले देखाएको लगाइमा के के फरक पाउनुहुन्छ अहिले?
म धेरै कुराको फरक पाउँछु है। के धेरै कुराको फरक पाउँछु भने उहाँहरूलाई 20 वर्षमा 10-10 पटक दुईटै पार्टीलाई नेतृत्वको भूमिकामा पठाउनु भयो जनताले, होइन? त्यसपछि आज म गइरहँदाखेरि मेरो पनि नेपाल प्रहरी सेवामा प्रवेश गरिरहेको आजसम्मको सम्पूर्ण चरित्रहरूको बारेमा उहाँले एका एक जानकारी राख्नु भएको रहेछ। सबभन्दा खुसी कुरा, काहीँ परिचय दिनु नपर्ने, कस्तो व्यक्ति हो भन्ने भनिरहनु नपर्ने, जान साथै कसैले गुच्छा लुकाएर पछाडि हातमा राखेर निकालेर दिएको छ, कसैले खादा लगाइदिएको छ। राजनीतिक हामी त्यो प्रचार प्रसारको क्रममा हिँडिरहँदाखेरि मेरा केही राजनीतिक साथीहरू पनि सँगै हिँडिरहनु भएको थियो, उहाँहरू पनि आश्चर्यमा पर्नु भएको थियो, यो किसिमको माहौल, यो किसिमको हजुरको welcome हुन्छ भन्ने हामीले एक्सपेक्ट गरेका थिएनौँ भन्नुहुन्थ्यो।
रामहरि खत्रीलाई तपाईँले काउन्टर दिन सक्नुहुन्छ,
तपाईँले काउन्टरमै राख्नुभयो, धन्यवाद, अहिले भन्ने शब्द त्यही हो, तर विजयी भएर आउने मान्छे व्यक्ति मै हुँ, पक्का हो।
पक्का हो? त्यो माहौल छ त्यहाँ।
जाउँ एक फेर हामी सँगै घुमौँ, जनताले कस्तो रेस्पोन्स गर्दो रहेछन् हेरौँ।
यो अन्तिमतिर यो अहिले हामीले देखिरहेका छौँ, तपाईँ पनि भर्खरै भर्खरै रासोपामा आउनु भएको छ। यद्यपि तपाईँ त अब देश दुनियाँकै खबर राख्ने मान्छे, एआइजी जस्तो मान्छेलाई हामीले भट्टाउनु परेन। यो पछिल्लो समय रवि लामिछानेलाई भेट्नका निमित्त यो नखु कारागारलाई कसैले इपिसेन्टर, कसैले पावर हाउस, कसैले के हाउस, कसैले ट्रान्सफर्मर के के भनिरहेछन् होइन? यो तपाईँलाई के लाग्छ, वास्तवमा यी नयाँ भनिएका दलहरूबाट आएका पात्रहरू या पूर्व प्रधानमन्त्रीहरू या लगायत विशिष्ट कलाकार पत्रकार को को आउँदैछन्, यी रविलाई भेट्न आएका हुन् या राजनीतिक रोटी सेक्न आएका हुन्, के लाग्छ भन्नुहोस् त ठ्याक्कै?
अब त्यो के उद्देश्यले आए चाहिँ म भन्न सक्दिनँ, तर यो आउनुपर्नेको कारण चाहिँ के भने आम नागरिकहरूको जनताको रविप्रतिको विश्वास र राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वास र भरोसा र जनलहर जुन किसिमले बढ्यो, भोलि यही पार्टीको नेतृत्वबाट मुलुक अगाडि बढ्छ भन्ने विश्वास साथ आएको होला भन्ने लाग्छ। त्योभन्दा बढी उहाँहरूको के के भित्र चाहिँ पाकेको छ त्यो कुरा चाहिँ फेरि उहाँहरू चाहिँ सोध्नुपर्छ।
तपाईँलाई के लाग्छ? अस्ति अस्तिसम्म नआउने अनि चुनाव नजिक नजिक हुँदै गर्दाखेरि चाहिँ सबै आउने लड्को लाएर?
होइन, अब यो जनताको विश्वास र लहर भएको पार्टीमा आउँदाखेरि उहाँहरूले हाम्रो पनि सपोर्ट छ मात्रै बोलिदिए पनि धेरै उपलब्धि हुन्थ्यो भन्ने पनि एउटा हुनसक्छ। राजनीतिमा त्यस्तो पनि हुन्छ नि, होइन, त्यो पनि हुनसक्छ। अर्को चाहिँ भोलि नेतृत्व यसैले गर्छ भनेपछि हामीले जाने बुझेको कुरा यसैलाई अलिकति सपोर्ट गरिदिउँ यही पार्टीलाई भन्ने पनि हुनसक्छ। अर्को लहर बेसिरहेको छ, काहीँ चाहिँ सहकार्य गर्न पाइन्छ कि भन्ने अपेक्षा पनि हुनसक्छ। उहिले कुराहरू हुनसक्छ त्यसभित्र त।
तर रवि समर्थक र रासोपा समर्थकले के सोधिरहेछन् आजको दिनमा भने वास्तवमा यिनीहरूले चाहिँ हाम्रा रविलाई न्याय दिनै खोजेका हुन् भने कानुनी साथ दिनु पर्थ्यो। यो अहिले चाहिँ आएर भेट्ने, एकछिन यसो मिडियामा लाइमलाइटमा आउने, हेडलाइनमा बन्ने, यो काम चाहिँ के को लागि हुँदैछ? कि त सहकार्य गर्नु पर्यो, वार्के पार गर्नु पर्यो, होइन भने चाहिँ आफू पनि नयाँ नयाँ दल खोल्ने, कसैले बिजुली दल, कसैले करेन्ट दल, कसैले भोला दल केही खोल्ला होइन। अनि त्यसपछि चाहिँ आएर रविसँग भेट्दै मिडियामा आउँदै गर्ने, आफ्नो हाइट बढाउँदै गर्ने काम मात्र गरे भनेर चाहिँ जनताले आरोप लगाइरहेको छ नि, रवि समर्थक रासोपा समर्थकले। यसलाई कसरी लिनुहुन्छ?
अनि त्यो तपाईँले भनेको क्वेसन स्वाभाविक हो। हरेक मान्छेको सीमा हुन्छ, कमसेकम आफ्नो सीमाभित्र मेरो अधिकतम शक्ति के हो त्यो शक्तिको हिसाबले चाहिँ सपोर्ट सहयोग गर्ने हिसाबले पनि आएको हुन सक्नुहुन्छ उहाँहरू। त्यसै त्यति बङ्ग्याएर पनि बुझ्नु भएन, होइन। एउटा नागरिक, एउटा आफूले चाहिँ सबै कुरा बुझेको नागरिक यहाँ आएर बाहिर त्यो भोइस दिन्छ कि उहाँलाई अन्याय परेको, अब कति मैले नेताले सुने उहाँलाई अन्याय परेको, उहाँलाई न्याय दिएन भने भोलि ठुलो घटना पनि हुनसक्छ भन्ने किसिमको भाष्य पनि बाहिर आयो, होइन। त्यो भनेको एउटा कमसेकम
न्यायाधीशै जलाउँछन् पनि भने नि,
विपक्षी राजनीतिक दलहरूका नेताहरूले पनि त्यसो भन्नु भनेको कुरा के हो भने अहिले त्यही भाषाले पनि आम नागरिकमा तल्लो लेभलमा, तपाईँले ग्रामीण लेभलमा पनि वास्तवमा रविलाई चाहिँ अन्याय नै परेको रहेछ भन्ने कुरा चाहिँ गएको छ। अब यो सन्देश सारातिर फैलिसकेपछि रवि लामिछानेलाई थुनिराख्ने हो भने मुलुक द्वन्द्वतिर जान बेर लाउँदैन।
त्यसलाई फाइदा चाहिँ कसले गर्छ, कसलाई गर्छ? रविलाई गर्छ फाइदा कि यी भेट्न आउने पात्रहरूलाई फाइदा गर्छ?
होइन, उहाँहरूले बोलेको कुराले त राष्ट्रिय स्वतन्त्र पार्टीप्रति त ठुलो जनमत सिर्जना भइसक्यो त, लहरै आइसक्यो।
सर म यसै सन्दर्भमा जोड्न चाहेँ, मैले अघि चुनावकै सन्दर्भमा कुराकानी गरेका थिएँ। तपाईँ जुन हिसाबले अहिले ओखलढुङ्गाका जनतावासी सामु जाँदै हुनुहुन्छ, तपाईँ रासोपाको कार्यकर्ता भएर पनि जाँदै हुनुहुन्छ होला, रासोपाकै सम्भवतः रासोपाकै कार्यकर्ता भएर, रासोपाका सभापतिमाथि एक किसिमको मुद्दा चलेको छ होइन, रासोपाको एजेन्डा यहाँलाई अवगतै होला। तपाईँलाई चाहिँ ओखलढुङ्गा जनताले भोट किन दिने? रासोपाका सभापतिको अनुहार हेरेर भोट दिने हो कि विश्वप्रकाशको अनुहार हेरेर भोट दिने हो? किन भोट दिने? किनकि भोट दिएको परिणाम त्योभन्दा अगाडि ओखलढुङ्गाका चर्चित नेताहरू पनि जन्माइसकेको छ, तपाईँलाई चाहिँ किन भोट दिने?
दुईटा तिनवटा चिज हेर्दो रहेछ। हेर्नुहोस्, एउटा कुरा चाहिँ रासोपाको क्रेज पनि हो, अर्को कुरा रासोपामा चाहिँ रहेको पार्टी सभापति जसले नेतृत्व गर्नुभएको छ उहाँको अदम्य साहस, हिजो गरौँ भने मुलुकलाई परिवर्तन गरौँ भने हुटहुटी साहस र क्षमता पनि हो। तेस्रो कुरा चाहिँ मलाई चाहिँ उहाँले अडिट गर्दाखेरि कुन लेभलमा पाउनु भन्ने कुरा पनि हो। मेरो ठाउँमा कुनै अर्कै व्यक्ति फेरि सामान्य गयो भने त्यो आकर्षण पनि नआउला, होइन। मलाई पनि त अडिट गरे हुन्छ नि। म चाहिँ पुलिसबाट प्रहरीबाट गयो भन्दैमा फेरि मेरो इमान्दारिताको, मेरो छविको चाहिँ उहाँहरूले अडिट नगरिकन मलाई मान्न तयार हुनुहुन्छ र अहिले जनता कस्तो भइसक्यो भने मेरो इमान्दारिताभन्दा मैले मान्ने मान्छेको इमान्दारिता बढी हुनुपर्छ र म मात्रै उसलाई नमस्कार गर्छु र उसको नमस्कार फर्काउँछु भन्ने मनस्थितिमा जनता पुगिसकेको छन्। भनेपछि त्यो सबै चिज त मेरो व्यक्तित्वलाई पनि हिजो प्रहरी निरीक्षकमा प्रवेश गरेदेखि एआइजी भएर रिटायर हुँदासम्म त मलाई त्यहाँ त राम्ररी चिन्छ नि, म कस्तो परिवारको मान्छे हुँ, कसरी काम गर्यो, के गर्यो भन्ने जति तपाईँहरूलाई बाहिर थाहा छ त्योभन्दा बढी उहाँहरूलाई थाहा छ। त्यो हिसाबले गर्दाखेरि त्यो सबै चिज हेरेर अब यो मान्छेलाई चाहिँ एकपटक हाम्रो जिल्लाको चाहिँ प्रतिनिधित्व गर्न ठिक मान्छे आइपुग्यो, ठिक क्षमता भएको, ठिक व्यक्तित्व भएको, ठिक इमान्दारिता भएको, सबै कुराले ठिकै ठिक भएको मान्छे आइपुग्यो, यसपटक अवसर दिने हो, मत परिवर्तन गर्ने हो भनेर लाग्नु भएको छ।
जस्तो यसमा के छ भन्दाखेरि तपाईँ जनताको घर दैलो गर्दाखेरि कतै न कतै यी प्रश्नहरू ठोकिन्छन् होला। कस्ता प्रश्न ठोकिन्छन् भन्दाखेरि योभन्दा हामीले अगाडि जितायौँ, उहाँ सांसद जितायौँ, उहाँमाथि पनि एक किसिमको आरोप छ र तपाईँले जुन नेता मानेर आउनु भएको छ, तपाईँका सभापति पनि माथि जुन सहकारी ठगको आरोप छ, यी प्रश्नहरू तपाईँले भोट माग्दै गर्दा घर दैलोमा ठोकिन सक्छन्, तपाईँका मतदाताले सोध्न सक्छन्, के छ जवाब यहाँको?
होइन, त्यो प्रश्न चाहिँ तपाईँले ठिक अलिकति फरक भएर त्यही प्रश्न सोधेँ तर अलिकति फरक भाषामा सोधेँ। पहिलो के सोधेँ भनेदेखि विगतमा पनि हामीले छनौट गरेर ओइरे पठायौँ, कसैले गरेन बाबु, अब यसपटक बाबुलाई पठाउँछौँ तर गर्नुपर्छ है भन्ने एउटा गरेँ।
दोस्रो कुरो, तपाईँको सभापतिलाई के अरे थुनामा राखेर चाहिँ कसरी भोट दिउँ चाहिँ भनेन। तपाईँको सभापति रवि लामिछानेलाई अन्यायपूर्ण थुनेको छ, म त 4 दिनसम्म भात खाइनँ, त्यो मान्छे छुट्नुपर्छ, त्यसलाई अन्याय गरेको छ भनेर चाहिँ धेरै मान्छेले भने। त्यसैले तपाईँको पार्टी सभापति चाहिँ यसरी कारबाहीमा पर्नु भएको छ, तपाईँलाई कसरी भोट दिने चाहिँ होइन कि तपाईँको पार्टी सभापति चाहिँ अन्याय पर्नु भएको छ, त्यो मुक्तिको लागि पनि तपाईँलाई भोट दिनुपर्छ चाहिँ भने।
मैले अझ अन्तिम प्रश्न यसमा थप्न चाहेँ। तपाईँ जुन हुटुटीका साथ राजनीतिमा होमिनु भएको छ, तपाईँले योभन्दा अगाडि राज्यको सेवा गर्नुभएको छ होइन, तपाईँले राजनीति गर्ने व्यक्तिहरूलाई पनि बुझ्नु भएको छ, योभन्दा अगाडिका ठुला शीर्ष नेताहरूलाई पनि बुझ्नु भएको छ, उहाँमाथिहरू पनि आरोप थियो र अहिले तपाईँका सभापतिमाथि पनि आरोप छ। भोलि यो आरोप अन्डरमुनि बसेर यो आरोप शिरमाथि थापेर काम गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
होइन, मैले भने त तपाईँलाई यो आरोप आम नागरिकले यो आरोपलाई खारेज गरिसकेको छ, उहाँहरूको घर घरबाट खारेज गरिसकेको छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको लहरै यसै कारणले भएको छ। यो आरोप षड्यन्त्रपूर्ण ढङ्गको आरोप हो। यो आरोपको लगाउँदाखेरि कानुनको समान प्रयोग गरेर लगाइएको छैन। एउटा व्यक्तिलाई एउटा ढङ्गको कानुनको प्रयोग, अर्को व्यक्तिलाई अर्को ढङ्गको सिलेक्टिभ हिसाबले प्रयोग गरिएको छ। त्यसैले यो यस्ता किसिमले मान्छेलाई चाहिँ कुनै उदय भएको मान्छेलाई मुलुकको लागि गर्छु भन्ने हुटहुटी बोकेको मान्छेलाई तहलाउने प्रवृत्तिले निरङ्कुशताको गतिविधि अगाडि बढ्छ। त्यसको अन्त्यको लागि र यी पुराना पार्टीलाई सबक सिकाउनको लागि पनि यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै मत दिनुपर्छ। यिनीहरूले सच्चिनको लागि पनि यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएर हामीले पुर्यायौँ भने कि उनीहरू सचेर आउँछन् कि उनीहरू सकेर जान्छन् भनेर मत दिन तयार भएको छन्।
अन्तिम प्रश्न, चुनाव अघि रवि लामिछाने छुट्नुपर्छ भनेर यहाँले धेरै ठाउँमा बोलिसक्नु भएको छ। तपाईँ आफै कानुनको ज्ञाता भएको कारणले पनि मैले सोध्न चाहेँ, के छ माहौल? चुनाव अघि रवि लामिछाने छुट्न सक्छन्, सम्भावना के छ?
सम्भावना।
होइन, मैले तल जनतामा गएर पनि बुझेँ, सबै कुरा बुझेँ। चुनाव अगाडि नै रवि लामिछाने छुट्नु भएन भने हाम्रो न्याय प्रणालीमाथि, हाम्रो कार्यकारीमाथि धेरै यो मुलुक ड्राइभ गर्नेहरूमाथि प्रश्नै प्रश्न खडा हुन्छ। किनभने एउटा सिंहलाई थुनेर स्यालहरूले सिंह बन्छु भनेर सपना देख्नु हुँदैन।